हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूलाई चाहिँ डेनमार्कको वर्किङ भिसा सम्बन्धी चाहिँ क्लियर गराउन गइरहेको छु। वेल डेनमार्कको वर्किङ भिसा भनेको चाहिँ एकदमै हाइली स्किलफुल मान्छेहरूको लागि मात्रै रहेको छ। यो देशलाई चाहिँ अनस्किल मान्छेहरूको चाहिँ आवश्यक पनि पर्दैन, किनभने यहाँ चाहिँ विश्वभरिका मान्छेहरू चाहिँ माइग्रेट भएर आएका छन्। किनभने डेनमार्क चाहिँ विश्वकै हाई लिभिङ स्ट्यान्डर्ड भएको कन्ट्री पनि पर्दछ, रिचेस्ट कन्ट्रीमा पनि पर्छ र यो देश चाहिँ वर्कर्सहरूलाई हाई पे स्यालेरी पे गर्ने कन्ट्रीमा पनि पर्छ। अर्कोतर्फ डेनमार्क चाहिँ सेन्जेन कन्ट्रिजभित्र पनि पर्छ, सेन्जेन एरियाभित्र पर्छ। सो सेन्जेन एरियाभित्रका गरिब कन्ट्रिजका मान्छेहरू पनि यहाँनिर माइग्रेट भएर विदाउट भिसा चाहिँ काम गर्न पाउँछन्। त्यही भएर पनि यो देशलाई चाहिँ अनस्किल वर्कर्सहरूको चाहिँ आवश्यक पर्दैन। बट then यदि तपाईँहरू चाहिँ स्किलफुल वर्कर्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ। बट then तपाईँहरूले चाहिँ डेनमार्कको कुनै पनि कम्पनीजबाट चाहिँ तपाईँहरूले जब अफर पाउनुपर्ने हुन्छ। सो यदि नेपालमा चाहिँ कुनै पनि एजेन्ट, एजेन्सी र कन्सल्टेन्सीहरूले चाहिँ तपाईँहरूलाई डेनमार्कको विभिन्न जब भ्याकेन्सिजहरू आएको भनेर चाहिँ तपाईँहरूलाई डेनमार्क पठाइदिन्छु भनेर वर्किङ भिसामा भनिरहेको छ भने चाहिँ तपाईँहरूले चाहिँ उनीहरूको कुरालाई चाहिँ ट्रस्ट नगर्नुहोस्, बिलिभ नगर्नुहोस्। र तपाईँहरूले यदि उनीहरूलाई चाहिँ पैसा दिइसक्नु भएको छ, डकुमेन्ट्स बुझाइसक्नु भएको छ भने पनि तपाईँहरूले चाहिँ पैसा र डकुमेन्ट्स चाहिँ ब्याक गर्नुहोला। यदि तपाईँहरू चाहिँ हाइली स्किलफुल मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँहरू आफैले आफ्नो वर्किङ भिसा चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ डेनमार्कमा चाहिँ कुन कुन फिल्डमा चाहिँ वर्किङ भिसामा जान सकिन्छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले the positive list for skill work भनेर गुगलमा गएर तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, कुन कुन फिल्डमा चाहिँ डेनमार्कमा चाहिँ वर्कर्सहरूको सर्टेज छ भनेर त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ यही कुराहरूको ह्यान्डल गर्ने यहाँनिर चाहिँ एउटा अफिस छ जसलाई चाहिँ सिरी भनिन्छ र त्यो सिरीको चाहिँ वेबसाइट पनि छ। तपाईँहरूले चाहिँ official website new to Denmark, त्यहाँ गएर पनि तपाईँहरूले यी सम्पूर्ण कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। सो आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई यही इन्फर्मेसनहरू दिनु थियो। यही इन्फर्मेसनहरू दिँदै आजको मेरो यो पोडकास्ट चाहिँ यहीँ गर्न चाहन्छु। Thank you so much.